भएको थियो नि, त्यो सरकारलाई सही रूपले काम गर्न दिएको भए आज यो देशले मुहार फेरि सक्थ्यो। र त्यसमा देशी विदेशी शक्तिहरूले जब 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 होइन होइन जब
अनि कसले रोक्यो त? कसले? काङ्ग्रेसले होइन, काङ्ग्रेसले चुप लाएर बसेको थियो नि त। काङ्ग्रेसले त सत्तालाई साथ दिएको थियो, केपी शर्मा ओलीलाई मतदान गरेको, पहिलो पटक नीति र कार्यक्रम ल्याउँदाखेरि प्रतिपक्षले सत्ता पक्षलाई समर्थन गरेको थियो, त्यस्तो अवस्था थियो।
गर्यो र त्यस बेला गर्यो, जब नेकपा एमाले यो देशका निमित्त जुन प्रशंसनीय कामको थालनी अगाडि बढायो र त्यसले के देखायो भने अब नेकपा एमाले यो देशको स्थायी पार्टीको रूपमा गर्छ र वर्षौंसम्म चाहिँ नेकपा एमाले शासन सत्ता चलाउँछ भनेर पार्टीभित्रैका केही व्यक्तिहरू र विपक्षीहरू विदेशी स्वदेशी सबैको गठबन्धनले नेकपा एमालेको सरकारलाई परास्त गर्ने जुन प्रयास गरे, काम गर्न दिएनन् र त्यो काम गर्न नदिएको कारणले मुलुकलाई अस्तव्यस्त गर्नुभन्दा यसलाई विघटन गरेर नयाँ जनादेशका अगाडि बढ्नुपर्छ भनेर त्यसबेला संसद विघटन गरिएको थियो। र त्यसकारण कामको थालनी भएकै थियो, काम नभएको होइन नि। तपाईँको चाहिँ यो देशमा चाहिँ स्रोत साधनहरू छन्, यसलाई प्रयोग गर्नुपर्छ भनेर यहीँ एकैछिन जस्तो कि होइन, कारण एकैचोटि त हुँदैन त हजुर, काम थालनी गर्दा समय लाग्छ नि।
शिलान्यास गर्नु ठुलो कुरा होइन, तर कार्यान्वयन गर्नु पर्यो नि।
जस्तै दैलेखको चाहिँ नाभिस्थान श्रीस्थानमा त्यहाँ पेट्रोल खानी छ भने उत्खननको काम त थालनी भएको थियो, खै त काम बिचैमा रोक्यो, काम गर्न दिएन, र सुकुम्बासीको चाहिँ समस्या अहिलेसम्म समाधान भइसक्यो।
उत्खननको काम गर्यो, तर खोइ त काम भयो, खोइ त नेपाल।
हेर्नु, जब सुकुम्बासीको काम तीव्र गतिले अगाडि बढेको थियो र यो काम अब चाहिँ नेकपा एमाले सम्पन्न गर्ने भयो, नेकपा सरकारले गर्ने भयो भनेर त्यसो बेला बिचैमा चाहिँ सरकार विघटन हुने अवस्था सिर्जना गरेर अहिले यो काम पनि अस्तव्यस्त भएको छ।
तर सुकुम्बासी समस्या समाधान भएन नि त, एमाले गर्न सकेन।
भएको छैन, एमाले अब गर्छ, अब गर्छ।
अब भन्नुहोस्, अहिलेको अवस्थामा काङ्ग्रेसले पनि अथवा पाँच दलीय गठबन्धनले पनि बहुमत पायो, तपाईँ सरकार 5 वर्ष चलाउन सक्नुहुन्छ? त्यहाँ झगडा हुँदैन, प्रधानमन्त्री पदमा लिएर कुर्सीमा लिएर
सुन्नु, त्यसमा एकैछिन अब राम्रैसँग गफ गर्नु।
वैचारिक बस्नु
अब सुन्नु न, तपाईँको कुरा के हो भने अब अमृतजीले जति कुरा राख्नु भएको छ, नाच्न नजान्ने आँगन टेढोको कुरा गरिरहनु भएको छ। नेपाली काङ्ग्रेस सरकार चलाइरहेको पार्टी हो, हामी सबै पाँच
त्यो नेपाली जनताले बुझ्ने कुरा हो क्या, त्यस्तो कुरा त्यस्तो न
नेता भाइ त संसदको उम्मेदवार हुनुहुन्छ, चुप लागेर बस्नु।
नेपाली जनता नै मैले कुरा तपाईँ जस्तै एकचोटि मन्त्री भइसक्यो मान्छेले राम्रो कुरा गर्नुहोस् न।
संसदको उम्मेदवार चुप लागेर बस्नु। एक मिनट, तपाईँ भन्नु, एक मिनट, म सांसद बन्दैछु भनेर बस्नुहोस् न त्यहाँ।
ल
सुन्नु न, अब उहाँहरूको कुरा के भने नाच्न नजान्ने आँगन टेढो हो।
ल ठिक छ, म पनि
दुई तिहाईको गठबन्धन गरेर अघि तपाईँहरू एक्लै लड्नुहोस् न भन्नुभयो, हामी एक्लै लड्यौँ, उहाँहरू गठबन्धन गरेर लड्नुभयो। यथार्थ कुरा भन्नुपर्छ सबै जनताका माझमा। त्यसपछि उहाँहरूले सरकार चलाउन सक्नु भएन, प्रचण्डजी बाहिरिनुभयो, माधव नेपालजीले पार्टी नै फ्याक्सन गरेर समाजवादी पार्टी खोल्नुभयो। हामी त्यो परिस्थितिका होइनौँ। हामीले के भने प्रचण्डजीसँग पनि कुरा छ, माधव नेपालसँग पनि कुरा छ। यो अलिकति हामीले के गरेर यो मुलुकलाई निकास दिने भन्नका लागि हो। जो अहिले गठबन्धनका लागि, तपाईँ संविधानको रक्षाका लागि, सङ्घीयताको रक्षाका लागि सबै कुराहरूमा हामीले ध्यान दिएर अहिले यो काम हामीले गर्न थालेको कामहरू सबै कामहरू छ। त्यसैले तपाईँले भन्नुभयो यो गठबन्धनलाई हामीले सकुशल 5 वर्ष पुर्याउँछौँ र केन्द्र र प्रदेशका सबै सरकारहरू हामी गठन गरेर 5 वर्ष हामी पुर्याउँछौँ, चलाउन सक्छौँ भने
5 वर्ष चलाउन सक्नुहुन्छ? होइन, कङ्ग्रेसले पनि धेरै अवसर पाएको थियो, धेरै अवसर पाएको थियो। बीपी कोइरालाले 17 महिनाभन्दा बढी चलाउन सक्नु भएन, गिरिजाप्रसाद कोइरालाले 3.5 वर्षभन्दा बढी चलाउन सक्नु भएन, बहुमतको सरकार शेरबहादुर देउवाले चलाउन सक्नु भएन, कृष्णप्रसाद भट्टराईले चलाउन सक्नु भएन। अब कसरी चलाउनु तपाईँ?
हो। सबैको अनुभव तपाईँले भने जतिको अनुभव छ, त्योबाट थालेका छौँ। अब राम्रोसँग चलाउन सक्छौँ, राम्रोसँग चलाउन।
राम्रोसँग 5 वर्ष
5 वर्ष ऋषिजी हेर्नुहोस्, तपाईँ यही मिडियामा हुनुहुन्छ, हेर्नुहोस् 5 वर्ष चलाएर तपाईँलाई देखाउँछौँ हामी।
को प्रधानमन्त्री बनेर चलाउँछ? उहाँले त केपी शर्मा ओलीलाई अगाडि सार्नु भन्नु,
हेरौँ, प्रधानमन्त्री भनेको कुरो टिको लाउने होइन, त्यहाँभित्रको सांसदहरूको बिचको छलफल गरेर कसलाई मन पराउँछ त्यसलाई।
तर नेपालीले ओलीलाई अगाडि सार्नु, तपाईँहरू कसलाई अगाडि सार्नुहुन्छ प्रधानमन्त्रीको निर्वाचनपछि?
ल हामी चुन्छौँ नि, प्रधानमन्त्री मुलुकमा खाली हुन्छ हाम्रा कारणले प्रधानमन्त्री चुन्छौँ, 5 वर्ष चलाउँछौँ।
यो एकछिन एकछिन एकछिन, ल अब अर्को प्रश्न, अर्को प्रश्नतिर जाउँ, अब जनतातिर जाउँ।
मेरो प्रश्न ठानी दाइलाई छ। आफू सदनमा हुँदा आफ्नै पार्टीको नेतृत्वमा सरकार हुँदा तपाईँले सरकार चलाउन सक्नु भएन। गठबन्धन हामीले त नेकपा एमाले र नेकपा माओवादीको संयुक्त चाहिँ सरकार बनाऊ भनेर मात्रै गरेका थियौँ। अनि तपाईँहरूको अहिले फेरि तपाईँहरूले पाँच दलीय गठबन्धन गरिरहनु भएको छ। तपाईँहरूको आधार के? सदन हामी संसद चलाउँछौँ भन्ने आधार के? जब आफ्नै सदन हुँदा तपाईँहरू काङ्ग्रेसकै बहुमत सरकार हुँदा तपाईँहरूले आफै चाहिँ काङ्ग्रेसको चाहिँ सदन विघटन गर्नुभएको थियो। अहिले त पाँच दलीय गठबन्धन हुन्छ, तपाईँहरूको आधार के?
तपाईँले भनेको कुरा अत्यन्तै एकैछिन, तपाईँले अत्यन्तै मार्मिक कुरा भयो।
सुन्नुहोस्, सुन्नुहोस्,
2048 सालमा यहाँ संसदीय व्यवस्थाको सुरुवात गऱ्यौँ हामीले। त्यसपछि गएर 51मा हुनसक्छ त्यो अनुभवका कमीले त्यो बेलाको सरकार विघटन हुन पुग्यो। तपाईँले भनेको कुरो सत्य हो। अहिले 48देखि कति 79मा आउँदैछौँ। त्यसैले नेपाली काङ्ग्रेससँग धेरै अनुभव छ, धेरै शीर्ष नेताहरू हुनुहुन्छ, धेरै खाँदेका नेताहरू हुनुहुन्छ। हामी इजिली 5 वर्ष चलाएर देखाउँछौँ, हेर्दै गर्नुहोस् तपाईँहरू।
अर्को प्रश्न,
ल
प्रश्न अर्को दिन्छु, उहाँलाई पनि दिन्छु, एकछिन दिन्छु।
सबैलाई नमस्कार, मेरो नाम सन्देश थापा, म यहीँ वीरेन्द्रनगरवासी। तपाईँ चाहिँ यहाँभन्दा पहिला पनि संसदीय फाँटमा गइसकेका मान्छे र चाहिँ तपाईँ पार्टीले चाहिँ सरकार चलाउँछ भन्नुहुन्छ होइन? मैले थानीदाईलाई प्रश्न गर्न खोजेँ। अनि तपाईँ यहाँभन्दा पहिला चाहिँ वीरेन्द्रनगरमा गरेका विकासका कुराहरू पोइन्ट वाइज 1 2 3 भनेर 3 नम्बर भनिदिन सक्नुहुन्छ?
सक्छु, बडा राम्रो कुरा गर्नु।
ल साथमा भन्नुहोस्, ल सक्नुहुन्छ भने भन्नुहोस्। ल धन्यवाद।
यो वीरेन्द्रनगरभित्र
पुरा भएका कामहरू भन्नुहोस् है।
पुरा भएका सुन्नुहोस्, फोर लाइन सडक मैले बाङ्गे सिमलसम्म त्यहाँसम्म मैले पुरा गरेको हो। हार्डलाइन सडक मैले पुरा गर्न लागेको छु। तपाईँको सग्रपथ अलिकति अब त्यसलाई काम पुरा रूपमा भएको छैन, योचोटि निर्वाचित भएपछि म पुरा गर्छु। खानेपानी मैले तपाईँको झुब्रा खोलाको खानेपानी ल्याएको छु। अहिले पनि भेरी बगैको तपाईँको भेरीको लिफ्ट गर्ने कुरा 54 सालमा अर्थमन्त्रीले बोलेको कुरा छ, अहिले पुरा भएको छैन। म त्यो पुरा गराउन सक्छु। मैले गाउँघरमा बिजुली पुर्याएको थिएन, त्यो बेला मैले बिजुलीका सबै कुराहरू मैले पुर्याएको छु। 8 14 गाविसमा मैले बाटो पुर्याएँ, मैले खानेपानी पुर्याएँ, मैले सिँचाइ पुर्याएको।